व्यङ्ग्य गर्न पाउँछ कि हामी 77 जिल्ला नेपालमा छ, 77 को सर्वाङ्गीण विकास हुनुपर्छ। कुनै जिल्लासँग असमान व्यवहार कुनै धर्मसँग, कुनै जातिसँग, कुनै व्यक्तिसँग गर्न हाम्रो संविधानले दिँदैन। तर जुन तरिकाले बजेटको विनियोजन भएको छ, म सुरुमै भनेको थिएँ, प्रधानमन्त्री खुसी छन् कि प्रधानमन्त्रीको क्षेत्रमा सबभन्दा बढी बजेट जाने, सत्तापक्ष गठबन्धनको सभापति खुसी छ सबभन्दा बढी त्यहाँ बजेट जाने, मन्त्रीहरू जसको जसको मन्त्री छ सबभन्दा बजेट त्यहाँ जाने। जसरी तपाईँले आजै सहरी विकास मन्त्रालयको विनियोजनमा छलफल भइरहेछ, त्यहाँ 131 योजना काठमाडौँ जिल्लामा मात्रै छ। 68 करोड त मात्रै उहाँको बुवाको नाउँबाट मात्रै योजना छ, त्यो कुनै स्कुल अस्पतालको लागि होइन, कहीँ तरुण दलको अफिस बनाउनुलाई त कहीँ कसको अफिस बनाउनुलाई, सरकारी बजेटबाट कुनै पार्टीको अफिस बनाउनु मिल्दैन। ठिक छ, गणेशमान सिंह, मदन भण्डारीजी यिनीहरूको नाउँबाट बनाउनु त अस्पताल बनाउनु न, युनिभर्सिटी बनाउनु न, कलेज बनाउनु न, ठुलो हाइवे बनाउनु न।
सबभन्दा गणेशमानजी जतिका नेताहरूको तपाईँका नै नेतै हुन्।
किनकि हामी हो त्यही त, हामी त उहाँलाई नेता मानेर आएको, तर उहाँकै नाउँमा बजेट लुट्ने छुट त हुँदैन नि। एउटा कुरा। दोस्रो कुरा के भने तपाईँले देशभरमा खर्बौँको भ्यू टावर बन्दाखेरि पनि न कोही बोलिदिनु पर्ने, एमालेको तात्पर्य त त्यही छ नि। झापामा त्यो भ्यू टावर दमकमा बनाएको छ, त्यस्ता त देशभरिमा खर्बौँको छ, हरेक गाउँपालिका नगरपालिकाले भ्यू टावर र त्यो गेट बनाएको छ, त्यसले के फाइदा भएछ? त्यस कारणले यिनीहरूले लगाउन न, अहिले भैरवा एयरपोर्ट चल्न पाएको छैन, फेरि अर्को टर्मिनल बनाउनको लागि एडिबी वर्ल्ड ब्याङ्कसँग लोन लिन खोजिरहेका छन्। तेस्रो, तिनवटा चारवटा त्यहाँ सभा हल बनाएको छ अर्बौँको, एक एक अरबको लुम्बिनीमा बनाएको छ, बुटवलमा दुईवटा छ। के अर्थमन्त्री भएपछि त्यस्तै गर्न पाइने? तपाईँले मलाई बताउनु न। जो मन्त्री होइन होइन, मैले एउटा कुरा के भने
त्यो कुरो त छँदैछ, मैले भनेको त्यो भन्दा नि अभिव्यक्तिको शैली चाहिँ तपाईँको गलत भयो भनेको हो क्या।
व्यङ्ग्य होइन, व्यक्तिको शैली व्यङ्ग्यात्मक थियो
जस्तो तपाईँले 4 जिल्ला बाहेक नेपाल होइन भन्ने घोषणा गरिदिउँ भनेको भए फेरि त्यो अर्कै हुन्थ्यो।
होइन, मैले
तर तपाईँले भारतको नाम तोक्नुभयो, अमेरिकाको नाम तोक्नुभयो, चिनको लिजमा, अब देश त कसले लिजमा दिन्छ त?
होइन लिजमा दिदिउँ, लिजमा जब विकास तपाईँ विकास होइन, विकास किन गरेन, विकास किन गरेन? ए जम्मै हामी कहिले सरकारमा नगइकन दोष हामीले दिनुपर्ने, यहाँबाट विदेश युवाहरू विदेशमा भगाइदिने, या यत्रो भ्रष्टाचारको दलदलमा फसाइदिने, अनि दिनका दिन सरकार जनतामाथि ऋण बढेको बढे हुनुपर्ने, अनि उहाँहरूले जे कर्म कुकर्म गर्नुहुन्छ त्यसमा हामी लेप्चे लगाइदिनु पर्ने। तपाईँले त्यही भन्न खोज्नु भएको छ नि, होइन?
होइन, मैले भनेको देश भाडामा कसले दिन्छ भनेको।
होइन, त्यो व्यङ्ग्य थियो नि, भाडा दिनु भनेको नि। तपाईँले यो जिल्लाहरूमा किन विकास बजेट राख्नुभयो त्यो भन्न खोजेको नि।
तपाईँको व्यङ्ग्य कसरी हट्यो त उहाँ संसदको रेकर्डबाट?
सभामुखजी त त्यो होइन, जसरी निजामती विधेयक कसरी हट्यो त्यो मलाई जवाब दिनु न।
तत्काल हट्यो।
निजामती किनकि उहाँले पहिले पनि मैले भनिदिन्छु कि उहाँ सभामुखको मर्यादालाई कायम राख्न सक्नु भएको छैन। सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, निष्पक्षतालाई कायम राख्न सक्नु भएको छैन, जसको उदाहरण रासपालाई कुन तरिकाले पेलिराख्नु भएको छ। तपाईँसँग म उहाँ मार्फत उहाँलाई प्रश्न गर्न चाहन्छु, त्यही एमाले काङ्ग्रेस माओवादी त्यहाँ रोस्टरमा उठ्दाखेरि चलाउनुहुन्थ्यो कि चलाउनुहुन्थेन? त्यो चलाउनुहुन्छ भने उहाँसँग मलाई स्वीकार हुन्छ। एमाले काङ्ग्रेसको सांसद बोल्दाखेरि यहाँ बिचमा किन टोक्नुहुन्न? हामी जहिले पनि बोल्दाखेरि तपाईँ देख्नुहुन्छ बिचमा टोक्नुहुन्छ। उहाँको शैली छ कि सरकारको विरोध बोल्नेलाई त्यसलाई त लगाउँछु। त हामी त लाग्ने मान्छे हो नि, हामी त जनताबाट जितेर आएको नि। जुन प्रक्रियाबाट अरू मन्त्रीजीहरू सरकारको मान्छे जितेर आएको छ, त्यही प्रक्रियाबाट त हामी पनि जितेर आएको छौँ नि। हामी नयाँ सांसद होइन नि, उहाँ हाम्रो हेडमास्टर होइन कि छडी देखाएपछि हामी चुप लागेर बसिहालौँ। उहाँ पनि सांसद हो, म पनि सांसद हो। उहाँको मात्र दायित्व हो कि निष्पक्ष रूपले सभा सञ्चालन गर्ने। निष्पक्ष रूपले सभा सञ्चालन गरेन भने उहाँ अवरोध खडा गर्नुहुन्छ त हामी उहाँको विरोध गर्छौँ। उहाँको निष्पक्षता चाहियो, पारदर्शिता चाहियो, दलीय अवस्था छोड्नु पर्यो, दलीय प्रभाव सरकारको प्रभावबाट छोड्नु पर्यो। यो कुरा जबसम्म उहाँ कायम राख्नुहुन्न भने हामी त बोलिरहेको छौँ, जनताले हेरिरहेछ नि। उहाँले जुन तरिकाले हामीलाई मलाई किन पेल्न खोज्यो, स्वतन्त्र सांसद चाहिँ एक्लै छ, रासपालाई किन पेल्न खोज्नु भएको कि सानो दल छ
तपाईँको सवालमा त पेल्ने अवसर किन दिनुहुन्छ भन्ने कुरा हो क्या।
होइन। पहिला त हिजो छाडी अस्ति हिजो पनि त उहाँ पेल्नुभयो, अस्ति पनि पेल्नुभयो नि। तपाईँ रेकर्ड गरेर हेर्नु न, तपाईँ त हेर्नु न, त्यो क्यान्टिनतिर बस्नुहुन्छ होइन।
भोलि भन्यो पेलिएको होला त, तपाईँको नसुनेर मैले प्रश्न गरेँ होला यहाँ
तपाईँले हिजो पनि मलाई के होइन होइन होइन, त्यो हिजो उहाँले बिचमा टोक्नु भएको थियो कि थिएन?
के हो त्यो त विषयवस्तुमा त केन्द्रित रहनु पर्ला नि त सम्मानित सांसदहरू।
त्यो हिजो होइन होइन, विषयवस्तु हिजो सडकको कुरा बोल्दाखेरि सडकको विषय नबोल्ने के, त्यो सडकमा बस बगिरहेको कुरा नबोलिदिनु पर्ने? ए त्यही अब भनिदिनु पऱ्यो कि एकदम राम्रो भइरहेछ, अनि मान्छे विदेशमा पठाइराख्ने, उसको रेभेन्यूबाट देश लुटिराख्ने र हामी बोल्न दिनु, हामी चुपचाप लागेर एउटा अनुशासित विद्यार्थी जस्तै अनि उहाँको हस हजुर भनिदिनु पर्ने?
सवाल सत्तासँग गरिन्छ, सरकारसँग गरिन्छ। हामी सरकार र सत्तासँग सवाल गरिराखेका छु, गरिराख्छु। हामी जनताको प्रतिनिधि हो, हामी सरकारको प्रतिनिधि होइन। सरकारको प्रतिनिधिको काम हो जनताको सवाल दिने, जनप्रतिनिधिको सवालको जवाब दिने। र सभामुखले त्यो असमानता देखाउन सक्नु मिल्दैन। यो रासपा नयाँ सांसद छ, उनीहरूले प्रश्न गर्दैन, हामी प्रश्न गर्छौँ। हामी पुरानो सांसद हो, हामी चारचोटिको सांसद हो। त्यस कारणले प्रश्न सत्तासँग गरिन्छ र सत्तासँग प्रश्न गर्नेमा यदि उहाँले अवरोध हुन्छ भने यस्तै बवाल हुन्छ। आखिर एक मिनट र संसदमा हल्ला बवाल भयो त्यो सबैको लागि भयो नि, खालि अमरेश सिंहको लागि त भएन नि। त्यसमा त एमाले पनि नाङ्गियो नि, काङ्ग्रेस पनि नाङ्गियो नि। ए सत्ता पनि लिने, संसद पनि लिने। सत्ता संसद एउटैको हुँदैन, संसद प्रतिपक्षको हुन्छ, जनताको हुन्छ, किनकि जनताको प्रतिनिधि त्यहाँ सरकारसँग प्रश्न गरिन्छ। त्यस कारणले सरकारलाई उत्तरदायित्व बनाउने, एकाउन्टेबल बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, सुशासनमा डोराउने काम संसदको। प्रश्न मेरो कुरा तपाईँहरूलाई लायक लागेन। त्यस कारणले म विगत 2 वर्षदेखि देखिरहेको छु सभामुखजीको व्यवहार निष्पक्ष, स्वतन्त्र, ट्रान्सप्यारेन्ट छैन। म तपाईँको मार्फत सोध्छु कि त्यो निजामती विधेयक किन हट्यो, के कसले भनेर हट्यो? त्यो सभामुखले मिडियालाई भन्न सक्नुहुन्छ? उहाँ त्यो दिन संसद तुहाइदिनु भएन, भोलिपल्ट राखिदिनु भएन, त्यति हामी बुझ्दैन, त्यो नयाँ सांसद बुझ्दैन, हामी त बुझिराखेका छौँ नि। त्यो 2 वर्ष कुलिङ पिरियडको लागि होइन। अहिले टेबल भइसकेको विधेयकलाई त्यसलाई तुहाउन मिल्छ? निजामती विधेयक त संसदीय समितिको प्रतिवेदन पेश गरेर रामहरि खतिवडा मान्यले पेश गरेर यहाँ त्यो कार्यसूचीमा राखेर कार्यसूचीबाट हटाउनु मिल्छ? योभन्दा बढी के हुन्छ? योभन्दा बढी प्रतिनिधि सभाको बदनामी के हुन्छ? त्यस कारणले हामी सानो सानो घटना पनि हेरिराखेका छौँ र हरेक सभामा जस्तै हाम्रो हरेक कुरा तपाईँहरूले मोनिटर गरेको छ, हामी पनि संसदको सदस्य भएको नाताले सभामुखको पनि हरेक अनि एक्टिभिटिजको हरेक उहाँको बिहेभको हामी अब्जर्भेसन गरिराखेका छौँ। त्यस कारणले उहाँले जुन भ्रममा हुनुहुन्छ कि यिनीहरूलाई स्वतन्त्र सांसद चाहिँ एक्लै छ, यसलाई पेलेर हामी चल्छौँ, दिनका दिन हल्ला हुन्छ। उहाँले अनुशासनको नाउँमा कमजोरलाई मुख चुप गराउन, बलियोलाई अनि अराजकतामा प्रदर्शन गर्ने जुन खोजिराख्नु भएको छ त्यो चल्दैन।
तपाईँले फेरि महिला सांसदलाई यति धेरै चिडाउनु भएको रहेछ कि त्यो फरियावाला के के अभिव्यक्ति दिनुभएको रहेछ होइन?
के चिराएको थिएँ? होइन, नचाहिने कुरा नगरौँ न। महिलाको प्रति मेरो सम्मान छ, तर जुन तरिकाले संसदको मर्यादा कायम राख्दैन त्यसप्रति मेरो प्रश्न छ।
हो,
म त्यो विश्वास गर्छु, यत्र नारी पूज्यन्ते तत्र रमन्ते देवता, जहाँ नारीको पूजा हुन्छ त्यहीँ देवता खुसी हुन्छ। तर नारीको नाउँमा मुठीभर मान्छे दुरुपयोग गर्यो भने त्यसलाई छुट दिन मिल्दैन। नारीको नाउँमा जे बोल्न पनि छुट मिल्दैन। नारीको नाउँमा संसदीय मर्यादा कायम राख्नुपर्छ।
त तपाईँले अपमान गर्नुभयो भन्ने त उहाँहरूको बुझाइ छ त सदस्यहरू।
होइन, आज अस्ति रासपाको अपमान गरेन, के बोले त्यो रेकर्ड तपाईँ सुन्नुभएको छ नि कि? रासपालाई संसदमा बोले, म त बाहिर बोलेँ, तपाईँ संसदभित्र के बोले अनि त्यो तपाईँलाई सुन्नुभएको छैन?
मैले त तपाईँले बोलेको त सुनेको छैन, भित्रको त सुनेको छु, तर तपाईँले अपमान गर्नुभयो भन्ने कुरो आइरहेको छ।
त सुनेको छु। होइन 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 होइन, कसलाई के आइरहेछ
आज पनि कसरी जङ्गिए महिला सांसदहरू देख्नुभयो नि तपाईँले,
त्यो जसले जङ्गियोस्, हामी निश्चित प्रक्रियाबाट आएछौँ।
त्यो फरिया उचाल्दै भन्ने भाषा प्रयोग गर्नुभयो अरे, मन परेन भन्ने छ।
छैन, झुटो कुरा नबोल्नु न तपाईँ, गलत कुरा नबोल्नु र यस्तो प्रश्न गर्न पाइँदैन। तपाईँ, मैले बोलेको छु, तपाईँ रेकर्ड सुन्नु त, रेकर्डै नसुनिकन तपाईँलाई भन्छु। मैले त तपाईँलाई भनेको थिएँ कि तपाईँलाई एकजनाले लगेर दुबईमा बेचिदियो, तपाईँ त्यो बिग्रियो, तपाईँ त्यहीँ हुनुहुन्छ। तपाईँले पहिला आफै भिजुअल सुन्नुहोस्, हेर्नुहोस्, भिजुअल हो नि, म कुनै कानमा त बनाएको छैन, 10 जना पत्रकार छ। मैले भनेको छु समातेर को को बनाएको छ, मान्छेले त समातेर बनाएको छ, कसैको खुट्टा समातेर बनाएको छ, कोही पैसा दिएर बनाएको छ, त्यो त मैले भनेको छु, आज पनि भन्छु नि, हरेक जनतालाई पनि थाहा छ नि कि समानुपातिक बाट जुन सांसद आएको छ, के जनताको मन जितेर आएको, जनताको सेवा गरिरहेछ, जनता पक्षमा बोलिरहेछ?
नै उहाँहरूले भनिरहनु, त्यो पनि निर्वाचित नै हो,
मलाई होइन, निर्वाचित ठिक छ, तपाईँको भाषामा निर्वाचित हो, उहाँ कुन प्रक्रियाबाट निर्वाचित?
तपाईँहरू सिधै निर्वाचित हो, उहाँहरू पनि निर्वाचितै।
समानुपातिक प्रक्रिया कि नेताबाट निर्वाचित? समानुपातिकको लिस्ट कसले भन्छ? जनता बनाउँछ कि नेता बनाउँछ?
यो फेरि प्रत्यक्षको नि नेताले नै दिने हो है सुरुमा टिकट चाहिँ।
हामी
फेरि
टिकट दिए पनि है, होइन, टिकट दिए पनि जनताले जिताउँदैन, टिकट त 165लाई दिन्छ हरेक दल, 165 जित्दै आउँथ्यो नि तपाईँको अनुसारले।
डाक्टर साहब, तपाईँ पढ लेखेको माननीय, तपाईँ डाक्टर साहब हो, तपाईँलाई थाहा छ नि निर्वाचित नै भन्छ क्या, समानुपातिकलाई पनि निर्वाचित सांसद नै भन्छ।
हो हो, त्यो ठिक छ नि, त्यो तपाईँको समस्या, तपाईँलाई त्यसलाई ढोक्नु न, तपाईँ त्यसलाई रजे बनाएर मलाई के मतलब?
निर्वाचित समस्या होइन, मलाई ढोक्नु भनेको निर्वाचित हो कि होइन त्यो भन्नु न तपाईँ।
जनताबाट निर्वाचित होइन, जनता देखिया हुँदैन। म जनता र देश सम्झाएको छु, बाँकी सम्झाएको छु, म नेता सम्झिँदैन।
जनताले यही अनुहार त भनेको हुँदैन, तर पार्टीले प्राथमिकीकरण गरेर त पठाएको हुन्छ नि, सूची त पठाएको हुन्छ नि।
होइन, प्राथमिकरण आफ्नो श्रीमतीको कसले गएर भने त जनता त्यही भनेको छ। धेरै धेरै तपाईँले विवादमा नतान्नुहोस्। सिधा कुरा हो, समानुपातिक प्रक्रियाको धेरै दुरुपयोग नेपालमा भएको छ, हरेक जनतालाई थाहा छ, हरेक नेतालाई थाहा छ।
त्यो त दुरुपयोग भएकै छ,
चारचोटि अनि त्यो 64, 70, 74, 79 चारैचोटि प्रक्रियाको कति दुरुपयोग भएको छ, कति आफ्नो मान्छे त्यसमा गरिएको छ, कति आफ्नो मान्छेमा छिराएछ, जसले जनताको प्रतिनिधित्व गर्न सक्ने, जनताको पक्षमा बोल्न सक्ने त्यसलाई आउनु दिएछ, जसले नेताको चाकरी गर्न सक्ने त्यसलाई मात्र आउनु दिएछ नि। तर मेरो जसमा चित्त बुझ्दैन, जनताको जे चित्त बुझ्दैन, जनताको जुन सरकार कुरा छ, म जनताको सरकार बोल्छु। मैले तपाईँलाई बताएको छु, तपाईँ होइन तपाईँ रिसाउने कि सत्ता पक्ष रुखाउने, कि नेता रिसाउने, कि समानुपातिक सांसद रिसाउने, त्यो मेरो सरकारको विषय होइन।
एउटै लाइनमा छौँ क्या हामी।
मेरो एउटै छ कि मेरो देश र जनता बिग्रिनु दिनु हुँदैन, देश र जनताको नाश हुनु हुँदैन, देश र जनताको नाश यिनीहरूले गरिरहेछ, त्यस कारणले म बोलिरहेको छु। त्यो म कसम खाएको छु, त्यो म आफ्नो प्रतिबद्धता कायम राख्छु। कसैलाई खुसी पार्नको लागि म संसदमा आएको छैन।
त तपाईँले जुन देशको
म जनता र देशको पक्षमा आएको छु, देश र जनताको पक्षमा बोलिरहन्छु। मैले व्यङ्ग्य गरेर तपाईँले एउटा कुरा के भने, यो सरकारले जुन तरिकाले व्यवहार गरेको, असमान व्यवहार गरेको छ, एकचोटि होइन नि, एकचोटिको बजेटमा त मैले बोले होइन, कम्तीमा 10-15 वर्षदेखि त म सांसद हो, तिनचोटि निर्वाचितै सांसद हो नि। आखिर तिनचोटिमा देख्नु तपाईँले हरेकचोटि एउटै धारा किन गर्नुहुन्छ? तपाईँसँग मेरो प्रश्न छ, किन मध्य प्रदेशमा अहिलेसम्म एउटा मेडिकल कलेज सरकारी बन्न सकेन? किन बनाउनु भएन त्यो बताउँ? के त्यहाँको जनता होइन? किन असमान व्यवहार गर्नुहुन्छ? त्यो व्यङ्ग्य हो, व्यङ्ग्य पनि बोल्न पाउने? यो शास्त्रमा बसेर बनेर हुँदैन। यो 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 धारणा हो।
तपाईँहरूले नै बनाउने हो,
एउटा कुरा त्यो होइन, मैले बनाउने होइन, सरकारले बनाउने हो, एक्जिक्युटिभको काम हो, हामी ल मेकर हो।
त्यही सरकारले बनाउने हो, तर यो अमेरिका, भारत र चिनले भारत, चिन र अमेरिकाले बनाउने होइन भन्न खोजेँ क्या।
जसले सरकार चलाइरहेछ त्यसो होइन, तपाईँ प्रश्न गर्न पाउनुहुन्न, त्यसमा जानु होइन। एउटा कुरा के भने भारत चिन अमेरिका एउटा कुरा, हामी कसैको भारत चिन अमेरिकाको मान्छे होइन, तर जुन ठुलो ठुलो नेता कसको मान्छे त्यो गएर त्यहाँ क्यामेरा तर्साउनु न, त्यहाँ सक्नुहुन्न। त म देख्दैन एक प्रधानमन्त्री आउँदाखेरि तपाईँलाई पुलिसले लठेर लगाएर पछाडि फर्काउँछ, तपाईँ बोल्न सक्नुहुन्न।
डाक्टर साहब, प्रश्न गरिएको छ, हेर्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्, त्यो हेर्ने गर्नुहोस्।
कति प्रश्न गरिरहेको छ हामी पनि सुनेको छ, जनता पनि सुनेको छ। अस्ति पनि प्रधानमन्त्री जाँदाखेरि गाडीमा चढ्यो, तपाईँले कति प्रश्न गर्नुभएको छ मैले देखेँ नि, जस्तै मसँग अहिले मलाई ग्रिल गरिराख्नु भएको छ 15-20 मिनटदेखि। देशमा जुन असमानता विकृति जुन छ, थिचोमिचो छ, र बजेटमा जुन खास गरी सत्ताको पहुँचको आधारमा जुन बजेट विनियोजन हुन्छ त्यसको विरुद्धको मेरो व्यङ्ग हो, अहिले पनि भन्छु व्यङ्ग हो। के एकजना सांसदले देशभरमा दिन्छ होइन? त्यो व्यङ्ग हो कि तपाईँहरूले यस्तो असमान व्यवहार किन बाँकी जिल्लासँग गरिराख्नु भएको छ? आखिर बजेट जम्मै डडेलधुरामा खनिने, झापामा खनिने, रूपन्देहीमा खनिने, कि बाँकी जिल्ला छैन?